के तपाईको मोबाइलमा सामाजिक सञ्जालहरू जस्तै YouTube, Facebook, Messenger, Instagram, WhatsApp आदि चलेको छैन? यदि त्यसो हो भने अब चिन्ता नगर्नुस्। आजको भिडियोमा म तपाईहरुलाई एकदम नयाँ 100% सेफ र सबैले अहिले प्रयोग गर्न थालेको सुरक्षित तरिकाको बारेमा बताउने छु र यो तरिकाबाट तपाईलाई कुनै पनि रिस्क अर्थात् खतरा हुने छैन र 100% सुरक्षित पनि चल्नेछ। साथसाथै तपाईले यो तरिका प्रयोग गर्न एकदमै सजिलो रहेको छ साथीहरू, तपाईहरुले एकै मिनेटमा सबै तयारी पारेर चलाउन सक्नुहुनेछ। हामी धेरै ढिला नगरिकन सरासर भिडियोमा नै अब प्रवेश गर्नेछौँ र उक्त तरिका सिकिहाल्नेछौँ। यदि तपाईहरु चाहिँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने आउने दिनहरूमा यस युट्युब च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सहजै प्राप्त गर्नको लागि सबैजनाले यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा आउने सम्पूर्ण अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। ओके, सबैजनालाई नमस्कार, म सञ्जीव कार्की। आज म तपाईहरुलाई विशेष गरी दुईवटा तरिका सिकाउने छु, किनकि एउटाबाट भएन भने अर्कोमा 100% हुन्छ र यी दुईवटामा कुन चाहिँ चलाउँदा अझ बेस्ट होला त्यो पनि भनिदिनेछु। अब हामी सुरुमा पहिलो तरिका सिकाउँ। त्यसको लागि चाहिँ म तपाईहरुलाई यहाँनिर सेटिङबाट सिकाउने छु। तपाईले सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा सेटिङ खोल्नुहोस्। मोबाइलमा सेटिङ खोलिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ कनेक्सन एन्ड सेयरिङ। तपाईको मोबाइलमा कनेक्सन एन्ड सेयरिङ भन्ने अप्सन खोज्नुहोस् अथवा तपाईले माथि सर्च गर्ने ठाउँमा गएर DNS भन्ने सर्च गर्दा पनि हुन्छ। यहाँनिर उक्त DNS मा सर्च गरेपछि अथवा यहाँनिर तल रहेको कनेक्सन एन्ड सेयरिङ भन्ने अप्सनमा थिचिसकेपछि थोरै तल जानुहोस्, यहाँनिर प्राइभेट DNS भन्ने देख्न सक्नुहुनेछ। यो प्राइभेट DNS मा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईकोमा यो अफ होला अथवा यहाँनिर अटोमा होला। तपाईकोमा यदि अफ छ भने यो अटोमा लगाएर हेर्नुहोस्, 100%मा 90% देखि 95% मान्छेहरूको अटोमा लाउँदै चल्छ। यसमा लाएर चेक गर्नुहोस्, चलो भने ठिक छ, यदि चलेन भने चिन्ता नगर्नुहोस्। अब यति गर्दा पनि चलेन भने अब तपाईले यहाँदेखि तलतिर देख्न सक्नुहुन्छ डेसिग्नेटेड प्राइभेट DNS भनेको छ। यसको यतापट्टिको यो बक्समा यहाँनिर टिक लगाइदिनुहोस्। यहाँ टिक लगाइदिइसकेपछि तपाईकोमा अब यस्तो खालको आइकन आउँछ। तलतिर देख्न सक्नुहुनेछ www.example भनेर सानो मधुरो अक्षरमा लेखेको हुन्छ यहाँनिर। अब तपाईले यहाँनिर dns.google हान्नुहोस्। हेर्नुहोस् है, फेरि यो स्पेलिङहरू हेर्नुहोस्। यति हानिसकेपछि माथि ठिक लगाइदिनुहोस्, यहाँ राइट लगाइदिनुहोस्। यति गर्नासाथ तपाईकोमा अब यहाँनिर कनेक्टेड भनेर देखाउँछ। त्यस पछाडि तपाईकोमा अब फ्रीली चल्छ है त। यति गरेपछि तपाईको मोबाइलमा सम्पूर्ण WhatsApp भयो, त्यसै गरी फेसबुक भयो, त्यसै गरी इन्स्टाग्राम भयो, सबै चल्छ। जस्तै यहाँनिर म तपाईलाई फेसबुक खोलेर देखाइदिनेछु। यहाँनिर मैले लाइट फेसबुक खोलेँ, देख्न सक्नुहुनेछ एकदम फ्रीली चल्छ है, पहिले जस्तो चल्थ्यो त्यस्तै। र यसमा कुनै पनि त्यस्तो डर हुँदैन तपाईँलाई, 100% सेफ मेथड हो यो। अब यदि यो तरिकाले चलेन भने तपाईले कसो गर्न सक्नुहुनेछ भने तपाईलाई अर्को तरिका भनेको चाहिँ साथीहरू एउटा VPN download गर्नुपर्नेछ र VPN हरू प्रयोग गर्दाखेरि धेरै फेक VPN हरू पनि रहेका छन् जसले तपाईको मोबाइलमा नराम्रो पनि गर्न सक्छ। त्यसकारणले गर्दाखेरि आज म तपाईहरुलाई एउटा सेफ VPN को बारेमा अब बताउँदैछु। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा भएको गुगल प्ले स्टोर खोल्ने। गुगल प्ले स्टोर खोलिसकेपछि माथि सर्च गर्ने ठाउँमा जानेर तपाईले 1.1.1.1 यति हानिसकेपछि तपाईकोमा यस्तो खालको आइकन भएको यहाँनिर तपाईकोमा एप्स आउँछ र यो एप्सको यतापट्टि यहाँनिर इन्स्टल देखाउँछ। यहाँ इन्स्टलमा क्लिक गर्ने, त्यस पछाडि इन्स्टल हुन्छ। त्यस पछाडि यसलाई ओपन गर्ने। ओपन गरिसकेपछि तपाईकोमा अब यस्तो खालको आइकन आउँछ। यसको सबैभन्दा लास्टमा रहेको छ नेक्स्ट, नेक्स्टमा क्लिक गर्ने। त्यस पछाडि तपाईकोमा तल एसेप्ट भनेको छ, एसेप्टमा क्लिक गर्ने। त्यस पछाडि तपाईकोमा यस्तो खालको आइकन आयो। अब यसलाई यहाँनिर थिचेर अन गर्ने है त। यसलाई अन अफ गर्ने, नचलाएको बेला यसलाई अफ गर्ने र चलाएको बेला यसलाई अन गर्ने। र यो अन गरेको बेला चाहिँ कहिलेकाहीँ तपाईँको मोबाइल ब्याङ्किङहरू त्यस पछाडि इसिवाहरू नचल्न सक्छ। यदि त्यस्तो भइदियो भने तपाईँले यसलाई अफ गरेर त्यस पछाडि मोबाइल ब्याङ्किङ चलाउन सक्नुहुनेछ, किनभने मोबाइल ब्याङ्किङहरूमा कुनै समस्या छैन, बिना VPN नै चल्ने गर्दछ। त्यसकारणले तपाईँहरूले चाहिँ यदि कुनै पनि साइट चलेन भने यसलाई अफ गरेर पनि चलाउन सक्नुहुनेछ र तपाईँले सोसियल मिडिया चलाउँदा मात्र यसलाई अन गर्दा पनि हुन्छ। र यो VPN भनेको चाहिँ क्लाउडफ्लेयरको रहेको छ, सो यो एकदमै सेफ मानिन्छ यो VPN लाई, तपाईले यसको प्रयोग गरेर चलाउन सक्नुहुनेछ। ओके साथीहरू, तपाईहरुले यो दुईवटा मेथड प्रयोग गरेर चाहिँ 100% सेफ तरिकाले एकदम फ्रीली आफ्नो मोबाइलमा फेसबुक, युट्युब, व्हाट्सएपहरू सहजैसँग चलाउन सक्नुहुनेछ। तपाईले मोबाइलमा त चलाउन सिक्नुभयो, मोबाइलमा त यसै गरी चल्छ, तर यदि ल्यापटपमा पनि चलाउन चाहनु भएको छ भने त्यस्तो अवस्थामा ल्यापटप भनेर कमेन्ट गर्नुहोस्। म तपाईहरुलाई एकदम चाँडै अर्को भिडियो पनि प्रोभाइड गर्नेछु। ल्यापटपमा त झनै सजिलो र झनै सुरक्षित मेथड रहेको छ, सो तपाईहरुले मात्र ल्यापटप लेख्नुहोस्। म तपाईहरुलाई नेक्स्ट भिडियोमा सम्पूर्ण कुराहरू बताउनेछु। तपाईले उक्त तरिकाबाट ल्यापटप कम्प्युटरहरूमा एकदम इजी तरिकाले र सुरक्षित तरिकाले चलाउन सक्नुहुनेछ।
ओके, तपाईहरुको निम्ति आजको लागि तयार पारेको भिडियो यति नै रहेको छ साथीहरु। मलाई आशा छ तपाईहरुलाई अब सम्पूर्ण कुराको ज्ञान भइसकेको छ र तपाईहरुले अब सुरक्षित तरिकाले चलाउन सक्नुहुनेछ। अझै पनि तपाईको मनमा कुनै पनि कन्फ्युजन छ भने अथवा यो कुरा चाहिँ बुझ्न पाए हुन्थ्यो भन्ने लागेको छ भने तपाईले कमेन्ट पनि गर्न सक्नुहुनेछ, म त्यहाँबाट तपाईलाई रिप्लाई पनि दिनेछु। अथवा यदि फेसबुक चलाउनुहुन्छ भने फेसबुकमा सञ्जीव कार्की 64 सर्च गर्नुभयो भने त्यहाँनिर मेरो एउटा फेसबुक पेज आउनेछ। उक्त फेसबुक पेजमा जोडिएर पनि विभिन्न कुराहरू मलाई सोध्न पनि सक्नुहुनेछ। ओके, आजको निम्ति तपाईहरुको लागि तयार पारेको भिडियो यति नै रहेको छ। आउने दिनहरूमा यस्तै महत्त्वपूर्ण भिडियोहरू प्राप्त गर्नको लागि यस सनमेट च्यानललाई सबैजनाले सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजैसँग प्राप्त गर्न सक्नुहुनेछ।